सम्पूर्ण धर्मानुरागी दर्शक श्रोतावृन्दहरूमा मेरो अभिवादन, नमस्ते। त दर्शकवृन्द, श्रोतावृन्द, यहाँहरूलाई सदाझैँ श्रीमद्भागवत महापुराणको संक्षिप्त कथा श्रवण गराउने क्रममा आज तृतीय स्कन्धको कथा प्रसङ्ग लिएर उपस्थित भएको छु। त दर्शकवृन्द, हामी छोटो ध्यान गरौँ, त्यसपछि यो श्रीमद्भागवत महापुराणको संक्षिप्त कथा प्रसङ्ग श्रवण गर्नेछौँ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा नमन गर्दै श्रीमद्भागवत महापुराण कथा प्रसङ्ग प्रस्तुत गर्न गइरहेको छु। ओम नमो भगवते वासुदेवाय। जब यसरी शुकदेव स्वामीले महाराज परीक्षितलाई यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गतको भागवत महापुराण जब ब्रह्माजीले देवर्षि नारदलाई, देवर्षि नारदद्वारा भगवान वेदव्यासलाई, भगवान वेदव्यासद्वारा स्वयं उहाँका पुत्र शुकदेवजीलाई, त शुकदेवजीद्वारा सुतजी लगायत अन्य ऋषिहरू अथवा ऋषि मुनिहरूले अध्ययन गर्नुभयो। यसरी नै 88,000 पौराणिक सुतजीले शौनकादि ऋषिहरूले सुतजीबाट सम्पूर्ण वेद वेदान्त कर्म षोडश कर्मको बारेमा अध्ययन गर्नुभयो, मनन गर्नुभयो। यही कथा प्रसङ्ग जब सातौँ दिनका दिन तक्षक नागले डसेर मृत्यु हुने श्राप पाएका महाराज परीक्षितले शुकदेव स्वामीका अगाडि राखेका हरेक प्रश्नको उत्तर स्वयं शुकदेव स्वामीले दिन प्रारम्भ गर्नुभयो। तत्सत् हरे नमः। त यसरी महाराज परीक्षित भन्नुहुन्छ, हे प्रभु, हे भगवानका साक्षात परमेश्वर, मलाई त यो अत्यन्त डर लागिरहेको छ। अब यो सातौँ दिनको मृत्युको भयबाट मुक्त गराउन हजुरले नै सक्नुहुनेछ। त्यसैले हे प्रभु, मलाई यो सातौँ दिनको भयबाट मुक्त गराइबक्स्योस्। जब यसरी परीक्षित महाराजले शुकदेव स्वामीका अगाडि प्रश्न राख्नुभयो, शुकदेव स्वामी भन्नुहुन्छ, महाभारतकालीन कथा प्रसङ्ग श्रवण गराउनु भएको छ। दुर्योधनका दुर्वाच्यले आफ्नो धनुर्बाण ढोकामा राखेर तीर्थयात्रामा गएका विदुरजीलाई दुर्योधनादिको मृत्युको हाल त थाहा थियो। उद्धवसँग बिचै बाटामा भेट भयो। विदुर भन्नुहुन्छ, हे उद्धव, कुशल छौ? बलराम पुत्र पौत्र सहित भगवान श्रीकृष्ण आनन्द हुनुहुन्छ। भातृसहित युधिष्ठिरले धर्मपूर्वक राज्य पालना गरेकै त होलान् नि। हो नि जगदीश्वर कृष्णको चरित्र सुनाउन। यसरी जब विदुर र उद्धवको भेट भयो, त्यसपछि शुकदेव स्वामीले महाराज परीक्षितलाई आज्ञा गर्नुभएको छ। कृष्णका वियोगले विह्वल भएका उद्धव एकछिन त बोल्नै सकेनन्, वाक्क भए। उद्धवजी भन्नुहुन्छ, विदुरजी, कृष्ण रूपी सूर्य अस्त भएर काल रूपी अजिगरले ग्रास गरेका घरको के कुशल बताउँ? माछाले चन्द्रमालाई चिन्न नसके झैँ छौन्जेलसम्म भगवान श्रीकृष्णलाई कसैले पनि चिन्न सकिएन। देवकीका गर्भबाट मध्यरातमा पैदा भइकन गोकुलमा पाल्नुभयो। पुतना तृणावर्त बकासुर अघासुर दुष्टलाई मारेर गोकुलको रक्षा गर्नुभयो। शरदकालको पूर्णचन्द्र प्रकाशमा रातमा कामदेवका पनि कामदेव भएर श्रीकृष्णले मोह गराइकन सारा गोपिनीहरूलाई रमण गराउनुभयो।
शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। यसरी जब उद्धव र विदुरजीको भेट भयो त यो कथा प्रसङ्ग भगवान श्रीकृष्ण पृथ्वीमा रहेसम्म कसैले चिन्न नसकेको उद्धवजी अत्यन्त व्याकुल हुँदै भन्न लाग्नुभयो। उद्धवजी बोल्नुहुन्छ, 11 वर्षसम्म गोकुलमा बस्नुभयो। मथुरामा कंसलाई मारेर व्रतबन्ध भएपछि गुरुबाट एकपटक सुन्दैमा सम्पूर्ण शास्त्रहरू कण्ठ गराइकन मरेका गुरुपुत्रलाई ल्याएर दक्षिणा स्वरूप प्रदान गर्नुभयो। रुक्मिणीलाई हरण गरेर विवाह भएपछि नग्नजिती सत्यभामाहरूका साथमा विवाह भयो। नरकासुरलाई मारेर रोकेका कन्याहरूका साथमा स्वयं भगवान श्रीकृष्णले विवाह गर्नुभयो। जरासन्ध कालयवनहरूलाई बन्धन गरी अनन्त फौजसहित दुर्योधनहरूलाई नष्ट गरिकन युधिष्ठिरलाई राज्य दिलाउनुभयो। गर्भका महाराज परीक्षितलाई रक्षा गर्नुभयो। युधिष्ठिरबाट 3 अश्वमेध यज्ञ गराउनुभयो। सम्पूर्ण विषय भोग भइसकेपछि सम्पूर्ण यादव सहित प्रभास तीर्थमा गएर स्नान दानहरू र पुण्य कर्म गर्नुभयो। भगवान श्रीकृष्णका यस्ता अनेकौं लीला 1008 नाग जिब्रा भएका शेष नागले त वर्णन गर्न सक्दैनन्, म के वर्णन गरौँ। उद्धवजी भन्नुहुन्छ, हे विदुरजी, मदिराले मत्त भएका यादवहरू परस्परमा झगडा गर्न थाले। आपसमा लड्दा लड्दै नष्ट भइसकेपछि पिपलका फेदमा भगवान श्रीकृष्ण राज गर्नुभयो। मलाई ज्ञानोपदेश त अगाडि नै दिनुभएको थियो, फेरि तिमी बद्रिका आश्रममा जाऊ भन्ने आज्ञा गर्नुभयो। अनि मैत्रेय आइपुगे, मैत्रेय ऋषि आइपुग्नुभयो। उहाँलाई पनि आज्ञा भयो कि अघि ब्रह्मालाई मैले बताएको ज्ञान तिमीलाई याद हुनेछ। हे मैत्रेयजी, म पनि दुःखले बिदा भएर आएँ। शुकदेव साई भन्नुहुन्छ, हे महाराज, त्यसपछि विदुर ज्ञानका निमित्त मैत्रेयका आश्रममा गए। यसरी शुकदेव स्वामीले महाराज परीक्षितलाई श्रीमद्भागवत महापुराण कथा श्रवण गराउन प्रारम्भ गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। विदुरजी भन्नुहुन्छ, हे मैत्रेय, हजुरका मित्र वेदव्यासले स्त्री र शूद्रहरूको मन पनि भगवानमा लागोस्, भगवानका गुणानुवादमा प्रवेश हुन सकोस् भनेर महाभारत ग्रन्थको रचना गर्नुभयो। सबैको कल्याण हुने भगवानको गुणानुवाद आज्ञा होस्। सुखका निमित्त दुनियाँ अनेक कर्म गर्छन् त पनि सुख हुन त परेर होस्, दुःखै पो थपिन्छ। यस्तो संसारदेखि पार हुने उपाय के छ? हे प्रभु आज्ञा होस्। मैत्रेय भन्नुहुन्छ, हे विदुरजी, धर्मका अवतार, तिम्रो प्रश्न बहुत असल छ, खुसीसँग भन्छु सुन। सृष्टिका आदिमा भगवान एक्लै हुँदा धेरै हुनका इच्छा गरेर मायाद्वारा महतत्व, अहंकार, पञ्चमहाभूत, इन्द्रिय र देवताहरू सृष्टि गर्नुभयो। पृथ्वी, जल, तेज, वायु, आकाशको प्रारम्भ भयो। यसरी महतत्व जीवात्मा सहित हामीहरूको खाने बस्ने पृथ्वीमा व्यवस्था मिलाउनु भयो। हजुरका सान्निध्यले यो खेलाउन हजुरकालाई टक्र्याउन सकौँला कि, तसर्थ आफ्नो शक्तिसहित ज्ञान बक्स्योस्। त्यस ब्रह्माण्डमा माया शक्तिलाई लिएर महतत्व आदि समेत एकै पटक प्रवेश गर्नुभयो। आफ्नो कर्मको ज्ञान र शक्ति पाएपछि विराट पुरुष प्रकट भए। त्यही भगवानको विराट पुरुषको वर्णन यहाँहरूले द्वितीय स्कन्धमै श्रवण गरिसक्नु भएको छ। यहाँ मैत्रेय र विदुरको संवाद छ। यिनैका मुख आदि स्थानमा शक्तिसहित अग्नि आदि देवताको वास रहेको छ। यिनैका मुखबाट ब्राह्मणहरू उत्पन्न भए। बाहु भनेको पाखुराबाट क्षत्रियहरू, तिग्राबाट वैश्यहरू, पाउबाट शूद्रहरू उत्पन्न भए। यस्ता अनन्त रूप भगवानको विराट रूपको वर्णन गर्न सकिँदैन। तथापि जति जति हामीहरूले कीर्तन र स्मरण गर्छौँ त्यति त्यति नै भगवान प्रति भक्ति जागृत हुन्छ महाराज परीक्षित भनेर यसरी शुकदेव स्वामी महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय।